आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो।
प्लिज सेन्टी नहुनु होला, किनकि हामी भाइरस होइनौँ, हामी बिल्कुलै भाइरस होइनौँ।
गत जेठ 15 गते एउटा घटना घटिसकेपछि
जब रोमान्टिक भाइरस छिर्छ त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म काउकुती लाग्छ र त्यो काउकुती लागेपछि त्यो मान्छेको निश्चित हुँदैन, त्यो कतिखेर सिद्धिन्छ थाहा हुँदैन।
भाइरस भनेको हाम्रो जीवनमा चाहिन्छ। भाइरस विहीन जिन्दगी के पनि हुँदैन। भाइरसै भएर पनि सबभन्दा पहिले डाक्टर, नर्सिङ होम, हस्पिटल सबै टाढा पर्छन्।
र यो अठोट, यो एउटा सङ्कल्प एक वर्ष अगाडिदेखिको सङ्कल्प हो।
अघि गुलसनजीलाई पनि म त्यही सोधिरहेको, कहाँ हो रूपाकोट भने, खै दाइ इष्टकोट भन्नु माथि होला भन्नुभयो।
अब रामबाबु गुरुङ दाइले यो सुन्तलीलाई मोडिफाई गरेर
यो एउटा सौभाग्यको कुरो हो, किनभने आफ्नो कलाकारिता अथवा आफ्नो कर्मबाट पनि देशलाई, जनतालाई दुखेको बेलामा एकदमै खुसी बनाइरहनु भएको दाइ भाउजूले सामाजिक कामबाट पनि एकदमै खुसी बनाइरहनु भएको थियो।
यति राम्रो बोल्नुभयो तपाईँ जति राम्रो त कसरी बोलिएन, उहाँले यति राम्रो बोल्नुभयो यता भाइज्यूले।
यो समारोहमा उपस्थित भएर सेन्टी भाइरस चलचित्र घोषणा गरिरहँदाखेरि म हामीले गरेको अभियानको विषयमा पनि केही कुरा राख्दै म चलचित्रतर्फ आफ्ना कुराहरू राख्न गइरहेको छु। विशेष गरी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ हामी अहिले र त्यो अभियान अन्तर्गतमै हामी चाहिँ यो चलचित्र पनि घोषणा गरिरहेका छौँ कि दुईटै चिजलाई अगाडि बढाउने हिसाबमा आज यो नितान्त एउटा कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट चलचित्र घोषणा हुँदैछ र हाम्रा अभियानहरू सामाजिक अभियान हुन्, त्यो एउटा संस्थागत हिसाबमा हामीले घोषणा गरेर चाहिँ अगाडि बढेका छौँ र रङ्गशाला निर्माण अभियान पनि अगाडि बढिरहेको छ। यही बखत चाहिँ हामी चलचित्र घोषणा गर्दैछौँ, किनभनेदेखि रङ्गशालाको डिपिआर तयार हुँदैछ। सम्भवतः दसैँसम्ममा चाहिँ विस्तृत गुरु योजना तयार गर्ने हाम्रो लक्ष्य उद्देश्य छ र सो अवधिसम्मका लागि फिल्डबाट गर्नुपर्ने कामहरू बर्खा समय भएको कारणले प्रारम्भिक चरणका कामहरू अगाडि बढिरहेका छन्। गत जेठ 15 गते एउटा घटना घटिसकेपछि परियोजना रोकिएको थियो, अहिले त्यो परियोजना तीव्र गतिका साथ अगाडि बढेको छ र हाम्रा विभिन्न समितिहरू छन् र त्यो समिति अन्तर्गतका चाहिँ हाम्रा सदस्य महानुभावहरू चाहिँ त्यहाँ खटिनुहुनेछ। हाम्रो अनुपस्थितिमा हाम्रा कर्मचारीहरू र चितवन जिल्लामा मूल चाहिँ सहयोग समिति 5001 सदस्य सहयोग समिति गठन भएको छ र चितवनवासीले पनि त्यसलाई अपनत्व ग्रहण गरेर चाहिँ त्यो अभियानमा खटिरहँदाखेरि हामी यो समय विशेष गरी दसैँ अगावै यो चलचित्र छायाङ्कन सक्ने हिसाबमा र जब डिपिआर तयार हुन्छ, डिपिआर तयार भइसकेपछि रङ्गशालाकै कन्स्ट्रक्सनको काममा चाहिँ हामी खट्नेछौँ र यो अवधिमा हामीले यो एउटा चलचित्र निर्माण गर्ने चाहिँ एउटा अठोट गरेका छौँ र यो अठोट यो एउटा सङ्कल्प एक वर्ष अगाडिदेखिको सङ्कल्प हो। आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो। विशेष गरी हामी पेसाले कलाकार आफ्नो कला चाहिँ प्रस्तुत गर्नका लागि धेरै दर्शक महानुभावहरूले तपाईँहरू कहिले टेलिभिजनमा आउनुहुन्छ, कहिले तपाईँहरू फिल्ममा देखिनुहुन्छ भनेर हामीलाई धेरै जिज्ञासा राख्नुहुन्थ्यो र हामी त्यो कला अब यो चलचित्र मार्फत प्रस्तुत गर्दैछौँ। कलाकार धुर्मुस सुन्तलीको हिसाबमा चाहिँ सेन्टी भाइरस चलचित्र मार्फत र खुसी यो मानेमा लागेको छ कि एउटा कला क्षेत्रका चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ निरन्तर चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ, हाम्रो प्रस्तावलाई के कसो नभनिकन चाहिँ स्वीकार गरिदिनु भएकोमा निर्देशक रामबाबु गुरुङलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
सबैजना किन माहौल अलिक सेन्टी सेन्टी देखिरहेको छु, सेन्टी भाइरस भनेर मुभीको नाम सुनेर पनि हुनसक्छ। प्लिज सेन्टी नहुनु होला, किनकि हामी भाइरस होइनौँ, हामी बिल्कुलै भाइरस होइनौँ। त्यही कारण हामी चाहिँ एकदमै हामी रमाइलो भाइरसहरू हौँ, सेन्टी होइनौँ। आजको दिन एकदमै विशेष दिन छ हाम्रो लागि, तपाईँ हामी सम्पूर्णको लागि जस्तो लाग्छ र हरेक नेपालीहरूको लागि पनि जस्तो लाग्छ, किनकि हामीलाई जहाँ गए पनि जता गए पनि हरेक हामीले जे काम गरे पनि एप्रिसिएट गर्दै आउनु भएको छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले। तपाईँ सम्पूर्ण मिडियाहरूले त्यो हामीले जे गरिरहेको छौँ यथार्थ सत्य तथ्य कुराहरू चाहिँ हाम्रो पब्लिक सामु लगिदिइरहनु भएको थियो र हामीले त्यो किसिमको एप्रिसिएसन पनि पाइरहेका थियौँ। तर उहाँहरूको जहिले पनि जिज्ञासा रहिरहन्थ्यो, धुर्मुस सुन्तली फेरि कलाकारिता लाइनमा कहिले आउने त कहिले भनेर उहाँहरू धेरै अवेटिङमा हुनुहुन्थ्यो कि एकदमै कुरिरहनु भएको थियो। र हामीले पनि देर आया दुरुस्त आयो भने जस्तो होइन, ढिलै आयो कडै आएछ नि अहिले फेरि।
त्यस्तो टाइपले अलिकति प्रतीक्षा अलिक गराउँदाखेरि पनि अलिक मजा आउँछ भन्ने हिसाबले हामीले अलिकति चाहिँ मान्छेलाई वेट गरायौँ। त्यसको लागि हामी क्षमा पनि माग्न चाहन्छौँ। र ढिला आयो हाम्रो यो सेन्टी भाइरस भन्ने नाम पनि एकदमै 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 मिडियामा पनि कतितिर छाइरहेको थियो, कहिले एन्टी भाइरस, कहिले के कहिले के भनेर। हामी पनि साँच्चै नै हो, जसरी मिडियामा आयो त्यस्तै अन्यल हाम्रो दिमागमा पनि छाइरहेको थियो कि कुन नाम दिँदा राम्रो होला, के होला के होला भन्दा भन्दै यो चाहिँ सेन्टी भाइरस भन्ने नाम जुर्यो। र आज हाम्रो यो सेन्टी भाइरस भन्ने हाम्रो यो मुभीको चाहिँ हामीले अफिसियल अनाउन्समेन्ट चाहिँ यहाँबाट गरेका छौँ। तपाईँ सम्पूर्णमा जानकारी दिन गइरहेका छौँ र यो अफिसियल अनाउन्समेन्टमा सहभागी हुने सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छौँ। र हाम्रो यो टिम एकदमै मजबुत टिम बनेको छ जस्तो मलाई लागेको छ, किनकि हिजोको दिनमा यो मुभी बनाउने भनेर सोचिरहँदा धुर्मुस् सुन्तली मात्रै थियौँ होइन। अनि यो मुभी बनाउने कुरा चाहिँ त्यति इजी रहेनछ जति म हलमा गएर मुभी हेर्छु, जति कति फिल्महरू बने भनेर सुन्छु, राम्रा नराम्रा प्रतिक्रियाहरू दिन्थेँ मैले होइन, यस्तो छ उस्तो छ भन्थेँ, तर त्यति भने जति र आफूले मुभी हेरेर इन्जोय गरे जस्तो मुभी बनाउन रहेनछ भन्ने कुरा चाहिँ स्टार्टिङ फेजमै चाहिँ हामीले अनुभव गरेका छौँ। फिल्म इन्डस्ट्रीमा चाहिँ एक से एक राम्रा मुभीहरू दिन सफल हुनुभएको हाम्रो रामबाबु गुरुङ दाईलाई हामीले पाएका छौँ। त्यो भएको कारणले पनि आफूलाई चाहिँ एकदमै लकी फिल गरिरहेको छु कि अब रामबाबु गुरुङ दाईले यो सुन्तलीलाई मोडिफाई गरेर एउटा यो मुभीले चाहेको क्यारेक्टरमा जुबाएर कसरी चाहिँ मलाई म भित्रको प्रतिभालाई चाहिँ, त्यो प्रतिभा चाहिँ मलाई लाग्छ म भित्रै थाहा हुँदैन मलाई म कस्तो खालको क्यारेक्टर सुट गर्छ, मैले कस्तो किसिमको एक्ट गर्न सक्छु, मैले अडियन्सले चाहेको अथवा भनौँ कथाले चाहेको खालको मैले त्यो चरित्रलाई चित्रण गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा मलाई थाहा हुँदैन, तर मलाई जहाँसम्म लाग्छ डाइरेक्टरलाई त्यो कुरा थाहा हुन्छ। त्यो किसिमको म भित्रको लुकेको प्रतिभा भनौँ, वर्षौँदेखि लुकेर रहेको प्रतिभा चाहिँ उहाँले निकाल्न सफल हुनुहुनेछ भन्ने मैले आशा लिएको छु, किनकि मलाई त्यस्तो खालको एउटा बिल्कुलै अलिक छुट्टै क्यारेक्टर गर्न पनि मन लागिरहेको छ। र मेरो बच्चा बेलादेखिको सपना पनि हो, सानोमा ऐना हेरेर भन्थेँ मैले चाहिँ, सबैजनाले घरमा सानैदेखि मलाई नचाउनुहुन्थ्यो, 1 2 3 4 पढ्दाखेरि म डान्स गर्थेँ, अनि त्यो बेलामा चाहिँ ओहो यो त पढ्दिनँ क्या, यो त हिरोनी हुन्छ होला, हिरोनी हुन्छ होला भन्थेँ। अनि त्यसपछि ऐना हेरेर म एकदम एक्टिङ गर्थेँ कि करिश्मा दिदीको, रेखा थापाको होइन, उहाँहरूको हेरेर एक्टिङ गर्थेँ, म त हिरोनी हुने हो भन्थेँ पहिलादेखि नै। त्यो चिज चाहिँ अहिले यत्रो वर्षपछि आएर चाहिँ सायद केही चाहिँ सफल हुन्छ कि अथवा केही गर्न सक्छु कि भन्ने चाहिँ मलाई अहिले फिल भएको छ, कन्फिडेन्ट बढेको छ यो टिमको कारणले पनि गर्दाखेरि। त्यो भएर रामबाबु दाइले चाहिँ मलाई एज अ त्यो एउटा लुकमा निकाल्न सक्नुहुन्छ भन्ने मैले सोचेको छु। र सँगसँगै हाम्रो टिम एकदमै मजबुत छ। अब हाम्रो कुमार भाइ अनि हामीसँग अर्जुन भाइ अनि त्यसपछि हाम्रो दिपकजी, उहाँहरूले जुन किसिमको कथा चाहिँ लेखन गर्नुभएको छ, कथा बनाउनु भएको छ, कथा पटकथा एकदमै राम्रो छ जस्तो मलाई लागेको छ। किनकि म हरेक मुभीहरू हेर्दै गएको छु, मलाई त एकदमै मुभीहरू चाहिँ जुन पनि मनपर्छ, म इन्जोय गर्ने मान्छे हो। 2-3 आवर्स चाहिँ मुभी हेर्दाखेरि टोटली मान्छेले इन्जोय गरोस्, हरेक तनावलाई चाहिँ बिर्सेर उसले जस्ट त्यो मुभीभित्र रमाओस् भन्ने चाहिँ, एउटा अडियन्सलाई जसरी हुन्छ अडियन्सलाई चाहिँ क्याच गर्नु पऱ्यो भन्ने हो मुभीको इन्टेन्सन। त्यो हिसाबले यसले गर्छ भन्ने मैले अपेक्षा लिएको छु।
सेन्टी भाइरस नेपाली चलचित्रको घोषणामा मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण इन्टायर टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यो सेन्टी भाइरस चलचित्र नेपाली सिनेमा उद्योगको एउटा कोसे ढुङ्गा साबित हुनेछ र नेपाली जनमानसमा र नेपाली जनताले खोजेको अहिलेको समयको एउटा चलचित्रको निर्माण हुनेछ र यो चलचित्रको उत्तरोत्तर प्रगतिको कामना र यहाँ काम गर्नुहुने सम्पूर्ण कलाकार, प्राविधिक, सम्पूर्ण व्यक्तित्वहरूको सफल कार्यकालको कामना। र म अन्त्यमा दुईटा कुरा भन्न चाहन्छु। यो भाइरसका प्रकारहरू जस्तै सेन्टी भाइरस र रोमान्टिक भाइरस, जुन यो सेन्टी भाइरस छ, अर्को रोमान्टिक भाइरस छ। जुन त्यो भाइरसलाई मान्छेको शरीरमा, रोमान्टिक भाइरस मान्छेको शरीरमा प्रवेश गर्यो भने त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म काउकुती लाग्छ। जब रोमान्टिक भाइरस छिर्छ त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म काउकुती लाग्छ र त्यो काउकुती लागेपछि त्यो मान्छेको निश्चित हुँदैन, त्यो कतिखेर सिद्धिन्छ थाहा हुँदैन। त्यही भएर यो सेन्टी भाइरस जुन यो एकदमै मुड अफ भएर छिर्न खोज्दैछ, यसले सम्भवतः यो सेन्टी भएर छिरेको भाइरसले जब फिल्म हेरेर हलबाट निस्किँदाखेरि सबैजनाको अनुहारमा रोमान्टिक मुड देख्न पाइन्छ भन्ने आशा गर्दै।
यो एउटा सौभाग्यको कुरो हो, किनभने आफ्नो कलाकारिता अथवा आफ्नो कर्मबाट पनि देशलाई, जनतालाई दुखेको बेलामा एकदमै खुसी बनाइरहनु भएको दाइ भाउजूले सामाजिक कामबाट पनि एकदमै खुसी बनाइरहनु भएको थियो। र सामाजिक कामलाई, आफ्नो कलाकारितालाई पनि अगाडि बढाउने क्रममा अहिले धेरै समयको ग्यापपछि चाहिँ आफ्नो कर्म क्षेत्रमा पनि फर्किनु भएको छ। सेन्टी भाइरस नाम सुन्दा एकदमै सेन्टी छ, तर यसले एकदमै ह्याप्पी प्रड्युस गर्ने सेन्टी भाइरस हो यो। यसले खुसी प्रड्युस गर्छ चलचित्र हेर्दाखेरि, चलचित्रलाई दिने समय बिताउँदाखेरि पनि। र उहाँहरूले सामाजिक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट पनि जसरी समाज, देशलाई, नेपाली समुदायमा नेपाली जनताहरू, नेपाली दर्शकहरूलाई जसरी योगदान दिनुभएको छ, सर्वप्रथम त शुभकामना पनि दिन चाहन्छु। र यो फिल्म एउटा नेपाली सिने क्षेत्रमा अथवा नेपाली चलचित्र उद्योगमा साँच्चै नै एउटा राम्रो चलचित्र बनाउनुपर्छ भन्नका लागि चाहिँ राम्रो होमवर्क गरेर, राम्रो टिम निर्माण गरेर चाहिँ अगाडि बढेको सिनेमा हो अथवा त्यसरी अगाडि बढेको प्रोजेक्ट हो जस्तो लाग्छ। हामी सबैजना नेपाली, नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा कसरी राम्रो गर्न सकिन्छ भनेर सबैजनाले सोचौँ। एक अर्काको प्रतिस्पर्धा, एकले अर्कालाई चाहिँ विरोध गर्ने, टिका टिप्पणी गर्ने भन्दा पनि प्रत्यक्ष भेटेर अथवा चाहिँ कमी कमजोरी औँलाइदिने बानीको विकास गरियो भने हाम्रो क्षेत्र नै अगाडि जाने हो, हामी नै करेक्सन हुने हो। हाम्रो इन्डस्ट्री भर्खर ग्रोथ हुँदैछ, हामीले देख्दाखेरि पनि इन्डस्ट्री भइरहेको क्षेत्रलाई त हामी सबै मिलेर अगाडि लानुपर्छ, सबैले एकले अर्कोलाई सहयोग गर्नुपर्छ र त्यही नेपाली सिनेमा क्षेत्रलाई पनि विस्तार गर्नका लागि राम्रो गर्नुपर्छ र यसलाई अझै राम्रो बनाउनुपर्छ भन्नका लागि पनि दाइ भाउजूले पनि यो एउटा आँट गर्नुभएको, त्यसका लागि पनि चलचित्र निर्माण गर्न लाग्नु भएको हो। अब हाम्रो पनि फनफनी भन्ने सिनेमा धेरै लामो समयदेखि चाहिँ भड्किरहेको छ, सम्भवतः हाम्रो पहिला बन्नुपर्ने, घोषणा हुनुपर्ने हो, तर जसको बने पनि एउटा राम्रो सिनेमा बन्नुपर्छ, जसले बनाए पनि नेपाली सिनेमालाई योगदान दिने हिसाबले बनाउनुपर्छ। त्यही भएर यो पनि हाम्रै सिनेमा हो, हाम्रो सिनेमाको पनि काम जारी नै छ, हामी त्यसमा होमवर्क गरिरहेका छौँ। चाँडै नै हाम्रो सिनेमा पनि घोषणा हुन्छ र लेखाइको हिसाबले चाहिँ फनफनी पहिलो चलचित्र हुन्थ्यो होला, तर घोषणाको हिसाबले चाहिँ सेन्टी भाइरस पहिलो चलचित्र भएको छ लेखकको हिसाबले पनि, होइन? त्यो भएको हिसाबले सबैजनालाई धन्यवाद। सबैजनासँग चाहिँ पोजिटिभ सोचले अगाडि बढ्नका लागि पनि अनुरोध गर्न चाहन्छु।
सबैभन्दा पहिले अब हाम्रो यो पत्रकार साथीहरू सब क्यामेरा बोकेर यहाँ हाम्रो कार्यक्रमको रिपोर्टिङ गर्दै हुनुहुन्छ, तपाईँहरूलाई सबैभन्दा पहिले म हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो ड्यासमा बस्नुभएको हाम्रो नरेशजी लगायत अब सबभन्दा पहिले धुर्मुसजी, कुञ्जना, तपाईँहरूले मलाई यस्तो एउटा सबैको उत्साह भयो एउटा चलचित्रमा मलाई मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अर्को हाम्रो डाइरेक्टर साहब रामबाबुज्यू, उहाँका हरेक चलचित्रहरू उहाँ पनि एउटा गोल्डन टच जस्तै हुनुहुन्छ, जे छोए त्यो सुपरहिट बनाउनुहुन्छ। अनि उहाँसँग पनि मलाई काम गर्ने रहर थियो, यसमा जुर्यो, यसको लागि म आफूलाई भाग्यशाली ठान्छु। उल्सनजीसँग मैले दाल र तरकारीमा गरेपछि आज मात्रै भेट भएको हो। र अब यो सेन्टी भाइरस, हुन त सुरुमा मैले अर्कै अर्कै के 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 नाम सुन्दै आएको थिएँ, अनि आज आएर यहाँ बाहिरसम्म आउँदाखेरि एन्टिभाइरस भनेर सुनेको थिएँ, आज पढ्दाखेरि सेन्टी भाइरस भएछ। यो कति बेर रातभरि सोचे होला फेरि यो सेन्टी भाइरस। हुन त अब भाइरस भनेको हाम्रो जीवनमा चाहिन्छ, भाइरस विहीन जिन्दगी के पनि हुँदैन। भाइरसै भएर पनि सबभन्दा पहिले डाक्टर, नर्सिङ होम, हस्पिटल सबै थला पर्छन्, होइन? अब यो सेन्टी भाइरस भएन भने दर्शकहरूले मनोरञ्जन गर्न नपाएर दर्शक थला पर्छन् फेरि। त्यसैले यो एउटा फिल्म इन्डस्ट्रीमा केही भएका भाइरसहरूलाई अलिकति एन्टिबायोटिक खुवाएर लट्ठ्याउने, सेन्टी बनाइदिने र मनोरञ्जन दिने, दर्शकलाई नै त्यो हलमा सेन्टी बनाउने, त्यहाँ बसेपछि उठ्ने मन नलाग्ने, लट्ठे बनाइदिने, यस्तै खालको कथा छ। राम्रो कथा छ, राम्रो चलचित्रको आशा गरेका छौँ। अब यसको लोकेसन अब रूपाकोट भन्नुभएको छ, म रूपाकोट चाहिँ गएको छैन। अघि उल्सनजीलाई पनि म त्यही सोधिरहेको, कहाँ हो रूपाकोट भने, खोइ दाइ इष्टकोट भन्नु माथि होला भन्नुभयो। अब त्यहीँ गएपछि थाहा होला। आशा गरौँ यो भविष्यमा यो चलचित्रले राम्रो काम गर्छ।
कबड्डी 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 भन्ने सिनेमाको अलिकति भनिहाल्नुपर्छ। त्यो चाहिँ अब यो 3 गते असोजको 3 गतेबाट आउँदैछ, त्यो भन्नै पर्छ, नत्र भए जागिरै जान्छ। यो एकदमै हो, धर्म हो होइन। अनि असोजको 3 गतेबाट आउँदैछ र हामी चाहिँ यो भदौको 3 गतेबाट सुटिङमा जाँदैछौँ फ्लोरमा। सेन्टी भाइरस, खास सेन्टी भाइरस भनेको चाहिँ दर्शकलाई सेन्टी हुन नदिने किसिमको भाइरस बन्दैछ, जसले चाहिँ दर्शकलाई कहिल्यै सेन्टी हुन दिँदैन, हँसाइरहन्छ, मनोरञ्जन दिइरहन्छ। र यो यति राम्रो टिममा मैले काम गर्ने मौका पाएको छु। म पनि यहाँ केही मेरो आफ्नो कला प्रस्तुत गर्ने मौका पाएको छु। त्यसको लागि सम्पूर्ण यो हाम्रो टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यही हो कुरा। अब सिनियर दाईहरू अब यति राम्रो बोल्नुभयो, तपाईँ जति राम्रो त कसरी बोलिएन, उहाँले यति राम्रो बोल्नुभयो यता भाइज्यूले, अब दाईले बोलिहाल्नुभयो। त्यही हो, भर्खर 5 र 3 35 पुग्नु भएको छ, म त्यति 6 र 3 36।
बोल्न आउँदैन पनि, बोल्न मन छैन पनि होइन, किनभने पछि फेरि गाली गर्ला फिल्म हेरेपछि। पहिला ठुलो कुरा गरेको थियो, किन आएको छ। ठिक छ, हाम्रो राम्रो काम गर्ने प्रयत्न रहनेछ। र धुर्मुस् सुन्तली सीतारामजी र कुञ्जना बहिनीलाई मलाई विश्वास गरेर काम जिम्मा लाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथीहरू सबैलाई फेरि नमस्कार।
मैले चाहिँ यसमा हिजो भर्खर मैले थाहा पाएँ, म पनि यसमा आबद्ध भएको छु भनेर रामबाबुजीले हिजो मलाई हिन्ट्स मात्रै दिनुभएको थियो। सीतारामजीले चाहिँ मलाई बेलुका दाइ भोलि यस्तो प्रोग्राम छ है आउनु भनेर भन्नुभयो। त्यति भनेपछि मलाई पुग्यो, किनभने मैले सबभन्दा पहिले एकचोटि उहाँहरूसँग, हाम्रो सीतारामजीसँग सानो फिल्ममा एउटा सहकार्य गर्ने मौका पाएको थिएँ। त्यसपछि उहाँहरू अब सामाजिक कार्यमा लाग्नुभयो, म आफ्नै कार्यमा लागेँ। एउटा मलाई उहाँहरूसँग पनि अलिक ठुलोमा खेल्ने रहर थियो भने अर्को हाम्रो निर्देशक रामबाबु गुरुङजीलाई मैले बारम्बार भन्थेँ, किनभने मणिले मलाई फोन गर्दाखेरि मैले चाहिँ सोध्नु हुँदैन थियो, मैले सोधेँ दाइ भदौमा तपाईँको के छ भने, म खाली छु भने, अनि तपाईँ एउटा फिल्ममा खेल्नु छ भने मलाई डाइरेक्टर को भनेर सोधेँ, त्यो मैले सोध्नु हुँदैन थियो होला। अनि मणिले के भन्यो, तपाईँलाई डाइरेक्टरसँग के मतलब छ, तपाईँ खेल्ने कि नखेल्ने भनेर भने, ल हुन्छ नि त भने। पछि सरप्राइज मलाई चाहिँ रामबाबुजीले ल दाइ आउनु भन्नुभयो। अब भित्र के छ कसो छ थाहा छैन, मलाई उहाँले विश्वास गरेर जुन अब चरित्र निर्वाह गर्ने सुवर्ण अवसर दिनुभएको छ, म आफ्नो तनले मनले होइन, मेरो आफ्नो शक्तिले मैले भ्याएसम्म म यसमा काम गर्नेछु। अब मेरो काम त अब अहिले मैले जति भने पनि त्यो पर्दामा आइसकेपछि यहाँहरूले देख्ने कुरा हो र मलाई चाहिँ अति खुसी लागेको छ, म यो टिमसँग आबद्ध हुन पाएँ। अब यति भन्दै म आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु।